यतापट्टि डिस्टर्ब। ऋतुजीलाई म एउटा कुरा के भन्छु भन्दाखेरि अन्यथा नसोच्नु, तपाईँलाई थाहा छ म कस्तो मान्छे हुँ भनेर, म त्यो त्यस्तोमा कन्ट्रोभर्सीमा पढ्ने मान्छे होइन। तर एउटा कुरा जस्तो अस्ति तपाईँ उहाँ हाम्रो को नरेश सरसँग होइन, म तपाईँकै मार्फतबाट साथी पनि भयौँ, अनि साथी भइसकेपछि तपाईँ फेरि अनि स्याड हुनुभयो, अनि पछि एकदमै ऊ हुनुभयो, रुनुभयो, यताउति के गर्नु, हामी गेम खेल्दै थियौँ, मैले तपाईँलाई सम्झाएको भने अब त म जोड्दै जोड्दिनँ त्योसँग भनेर अपशब्द पनि बोल्नुभयो, के के भन्नुभयो, मैले पनि सुन्नु न,
होइन, आफूले माया गरेको मान्छे हो, जे पनि भन्न पाउँछ, भन्छु माया लाग्छ, म जोडिन्छु, म कुरा गर्छु।
सुन्नु न, पहिला सुन्ने बानी गरौँ न। अनि तपाईँले भन्नु,
भयो
ल भन्नु ल।
मैले पनि सम्झाएँ त्यस्तो, सुन्नु न, त्यस्तो मान्छे अब सुन्नु न, सुन्नु न, न एकछिन।
गलबन्दी भाइ, गलबन्दी भाइ
अनि भन्नुभयो उहाँले जोड्दिनँ के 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 भन्नुभयो।
सम्झाएर ऋतु नि सम्झिन्न के, त्यही भएर म
अब अनि यहाँ अब कतिजनाले भिडियो सुन्नु न, भिडियो पनि रेकर्ड गरेछ के अरे, मैले राम्रै सम्झाएको थिएँ, पछि उहाँ गएर गेम जोडेर मजाले हाँसी खुसी गरेर गेम खेल्न थाल्नुभयो उहाँसँग। फेरि मलाई कतिजना आएर खुब सम्झाउनु हुनुभएको थियो नि तपाईँले, देख्नुभयो उता गेम खेलिरहेछ, तपाईँ जान्ने हुनुहुन्छ कति नै, ए भने म खेल्दिनँ अब त मरिगए पनि खेल्दिनँ के के भनिरहेको थिएँ, जोडे जोडे तपाईँ पनि भन्यो, उल्टो मलाई को कस्तो कति कमेन्ट आइरहेको हेत्तेरिका भने पछि त रहेछ गेम खेलिराख्नु भएको।
होइन, मान्छे दुई जिब्रे हुनु हुँदैन भनेर म नि कराउँछु के घरिघरि।
त्यो चाहिँ
अस्तिको बेलुका कराएको घाँटी दुखिरहेछ,
अब एक किसिमले
दुई जीवन
तिन दिन नकराउनु।
सरले
आफूले माया गरेको मान्छे माया लाग्दैन।
अनि
अब तपाईँले माया गर्नुहुन्छ त्यो त
नाना
यता हाम्रो बहिनीले
ऋतु
बुझेँ, तर
चाहिँ
माया गर के, माया गर, तर हिजो देखेकोसँग माया गरेर हुँदैन नि।
दुईटा कुरा भएन।
जवानी छ भने छछल्केर के अरे छाला लात्राक लुत्रुक गएपछि छोरी मान्छे गइन्छ। मान्छेले मान्छेको छालाको ख्याल गर्नुपर्छ, गालाको छाला भनेको फेरि कतिले अन्यथा लिनु होला।
अँ एक्ज्याक्टली नाना।
मलाई चाहिँ त्यो कुरामा चाहिँ ऋतुसँग चाहिँ
ऊ एकदम कुरा मैले बुझे अनुसार चाहिँ
केहीको घमण्ड
अलिकति
उसको
गर्नुहुन्न भन्ने चाहिँ बुझ्नु पर्यो।
म होइन, मलाई गिफ्ट आउँदाखेरि भ्युअर्स आउँदा ठुलो हुनु हुँदैन। म पनि एज अ गिफ्टर हो, मैले पनि अलिअलि कमाउँछु दिन्छु, तर मलाई कस्तो लाग्छ भने बिग्रिनु हुँदैन। मैले केटीहरू बदमास भयो भने म त्यही भएर म बिउलाई नि गाली गरेको थिएँ पहिला।
त्यही हो।
हजुर, तपाईँको भनाइ के को घमण्ड हुनु हुँदैन।
अब ऋतुजी सुन्नु है, अब अहिले तपाईँले ऋतुजी अब तपाईँले अहिले ओली सरलाई के के भनिराख्नु भएको छ, मलाई म ग्यारेन्टी लेखेर दिन्छु, तपाईँ एक दुई महिनामा फेरि जोडिनुहुन्छ।
वेट एन्ड सी गर्नुपर्छ के।
मैले त्यो बेला पनि भनेको थिएँ नरेशसँग, म
म जोडिनँ, यसो सुन्नु,
हो त्यो त हो, त्यो त हो, त्यो त हो।
लेखेर दिन्छु, तपाईँलाई मैले भनेको थिएँ कि थिइनँ?
किन जोडिनु, हेर्दै जानु, त्योसँग म जिन्दगीमा
होइन, एउटा
मैले
जोडिनँ,
कुरा
नरेशकोमा पनि भनेको थिएँ,
बुझ्नुभयो कि नै? यति याद राख्नु। त्यस्तो उ गरेको म अरूलाई नरेश त, अरे नरेश त मेरो बोयफ्रेन्ड हो क्या, नरेश त
नरेशको बेला पनि मैले भनेको थिएँ, ऊ ज्यामा लाउने सर पनि हुनुहुन्छ, म लेखेरै दिन्छु जोडिनुहुन्छ भनेर त जोडिनु।
यहाँ हाम्रो सरको चाहिँ, हाम्रो रिभिल सरको भनाइ होइन
मेरो बोयफ्रेन्ड हो नि यार। अनि के कुरा गर्छ तपाईँ दलबन्दी?
दा दा
यो
हजुर
तपाईँ सबै छ नि, तपाईँ सबै ओलिपिङको त्यो सपोर्ट
यता सबिना
सबैजनाले कि उसलाई किन यति
होला।
दा
धेरै पोक गरिरहेको क्या, किन पोक?
म यहाँ नानीहरू रेडी पार्नु छ, म
हजुर हजुर,
सिस
दा
गएँ।
नरेश मेरो बोयफ्रेन्ड हो, मौसँग जोडिन पाउँछु, के
ए हुन्छ हुन्छ हुन्छ।
सुन्नु न,
बोले?
होइन लास्टमा चाहिँ यस्तो हो,
सबिना सिस, एउटा
गलबन्दी?
हजुर कुनै
कसैसँग मेरो
कुरो म भन्नु
दिन जोडौँला ल,
नराम्रो होइन।
आँटेको,
मलाई ढिलो भयो कि नानीहरू स्कुल लानु छ 8 बजे।
ए हुन्छ हुन्छ नाना, हस् नाना, हस् नाना, हस् नाना, हस् नाना। मैले भन्न खोजेको चाहिँ ऋतु जस्तो अलिकति भए पनि म नरेश उहाँ जुन नरेश सरप्रति म नराम्रो भएँ नि त, मैले त तपाईँको लागि सपोर्ट गरेर बोलेको थिएँ, फेरि तपाईँ
अरे यसो न, यसो गलबन्दी, यसो नरेश नरेशलाई माया गर्छु, उसलाई म नराम्रो पनि भन्न पाउँछु।
त्यही त अब तपाईँले त पाउनुहुन्छ।
मैले चाहिँ सर के भन्नु खोजेको भने नि,
हजुर हजुर,
कोहीसँग परेको छ भने हरू लाएर बोल्ने बानी राम्रो हुँदैन नि त,
अब
म चाहिँ जान्छु होला है
अरूलाई असर पर्छ।
हुन्छ
दादा।
अनि त्यही भएर
हुन्छ, जस्तो
ऋतु बहिनी हो कि
चाहिँ
मैले
ऋतु मेरो दिदी हो कि बहिनी त्यो चाहिँ थाहा भएन होइन, तर पहिला सुरु ठुलो मान्छे कुरा सुन्ने गर के, सुरुमा बुझ्ने गर के, सुनेर एकलट चाहिँ बिचमा बोल्ने होइन कि, बोल्दा बोल्दा अरू बोलेको बिचमा बोल्नु हुँदैन के, एकलट पुरा कुरा सुन्नुपर्छ
दिदी हो, दिदी दिदी। ऋतुलाई चाहिँ उयोले पढाएको राम्रो छ।
होइन,
अब
होइन सिस्टर।
बहिनी धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ होइन,
अलिकति
हजुर अनि बल्ल बोल्ने गर्नु के, पछि चाहिँ बल्ल हजुरले पुरा दिदीको कुरा सुनेको भए अनि पछि बोल्दाखेरि राम्रो हुन्छ क्या त्यो कुरा चाहिँ।
स्मार्ट छ जस्तो लाग्छ। तर हामीले चाहिँ
ऋतु अब अस्ति
बहिनीलाई त्यस्तो नभन्नु खोजेको, ए हुन्छ नि, नकारात्मक कुरो गर्नु खोजेको होइन, एउटा दाजु एउटा साथी
त्यही भएर म चाहिँ
गलबन्दी सुन्नु न, हेलो
जो सम्झे पनि
हजुर मलाई चाहिँ मैले
गलबन्दी, तपाईँ
हरू भनेर लायो भने चाहिँ
अस्ति नै तपाईँको सुन्नु
चाहिँ
राम्रो
न
लाइभमा नरेशको कुरा गर्नलाई, ओलीकिङ कुरा गर्नलाई मलाई जोइन गरेको हो यहाँ चाहिँ अहिले चाहिँ।
हुँदैन।
होइन, त्यो तपाईँ
होइन होइन,
कि यसको कुरा तपाईँले जोइन गरेको हो?
कुरै कुरामा निस्किँदाखेरि कुरै कुरामा निस्कियो होइन, त्यो कुरा आएको। मैले चाहिँ भन्नु खोजेको तपाईँलाई चाहिँ नि जस्तो तपाईँकै लागि सबैजनाले सोचिरह हो,
यस्तो भएको हो क्या कुरा, त्यो निकाल्नुको लागि होइन कि।
तपाईँ पनि त्यही छाप्रेको टिम हो ल।
तपाईँले अन्यथा नलिनु होइन त्यस्तो अब।
एकछिन ल गलबन्दी सर, गलबन्दी सर
हजुर, रिभिल सरलाई बोल्नु दिनुहोस् त, अघिबाट
हजुर
यहाँ सुन्नु न, ऋतु सिसलाई म रेस्पेक्ट गर्छु होइन, उहाँ चेलीलाई
बोल्न खोजिरहनु भएको छ।
हो नि, हो नि,
एकदम उहाँको म बिग फ्यान हो, उहाँ एउटा आर्टिस्ट जस्तो व्यक्ति हो।
म त झन् एकदम रेस्पेक्ट उहाँलाई त साथी मान्छु,
उहाँलाई हामीले त्यो कुरा गर्नुको लागि पनि होइन क्या, तपाईँको के भयो भने तपाईँले सिधै कुरो त्यो ओली छाप्रे भन्दै भन्नुभयो क्या,
जोडे होइन।
त्यसले पनि त मलाई रन्डी भालो भनेको भन्छु त, अनि भनेको।
तपाईँको त्यसो भन्दा चाहिँ मैले चाहिँ प्रश्न किन
ऋतु
त्यस्तो नबोल्नु न प्लिज बहिनी।
तपाईँ छाप्रे भन्नुहुन्छ भनेर मैले
त्यस्तो बोल्नु हुँदैन,
यदि हामी दाजु भनेर एउटा मान्छौँ भने प्लिज त्यस्तो शब्दै
भनेको क्या, सुन्नुहोस् न।
त्यस्तो बोल्नु हुँदैन।
ननिकाल्नु।
किनभने होइन, अब तपाईँलाई हेर्नुहोस् है, छाप्रे भए पनि जे भए पनि तपाईँको नेपालमा दिल्पा पोखरी छ कि छैन? छ कि छैन?
के रे,
हाम्रो दिल्पा छ कि छैन?
के छ कि छैन रे?
दिल्पा पोखरी
उहाँले बुझ्नु
ब्रान्डेड ब्रदर रिक्वेस्ट गर्नुहोस् त।
नेपालबाट हामी यहाँ सुन्नुहोस्, खोटाङबाट गएको हो क्या मेरो पुर्खाहरू, बुझ्नुभयो? हामी पनि नेपालकै हो क्या। हाम्रो पनि वीर गोर्खाली युद्ध त्यो नेपाल एकीकृत गर्नुभन्दा अगाडि हाम्रो पुर्खौलीहरू नेपालमै थियो क्या। तर एकदम एउटा किसानको आवश्यकता परेर चाहिँ भुटान सरकारसँग नेपाल राजाले चाहिँ लगेको हो। हामी नेपाली हो क्या। तपाईँलाई यहाँ सुन्नुहोस्, विदेशीले भने भुटानी भनेर बुझ्दैन क्या, नेपाली भाषा बोलेछ, नेपाली नेपाली फाइट गर्यो भन्छ। तपाईँले एउटा व्यक्तिलाई टोक्नु
हो, यसलाई के थाहा हो, यसलाई के थाहा हो, यो
गलबन्दी म गएको ल।
ए हुन्छ हुन्छ
एउटा
हुनु त अब तपाईँलाई होइन,
ऋतु
सानो बाछुरलाई के थाहा,
तपाईँलाई पनि नराम्रो त बोलेको छ उहाँले होइन। उहाँ पनि एउटा रङ पर्सन हुनुहुन्छ, उहाँले एउटा चेली जस्तो मान्छेलाई
होइन
यसलाई के थाहा?
ऋतु
भन्नुपर्ने हो क्या उहाँ ओली ब्रदरले पनि।
तर तपाईँलाई नराम्रो गरेको होइन होइन। अब
र तपाईँले चाहिँ
होइन, तपाईँलाई मैले चिनिसकेँ गलबन्दी,
होइन तपाईँले चिनिसक्यो भन्दा पनि होइन होइन, त्यो तपाईँले कुरै कुरामा आएको र अस्ति मैले भने नि तपाईँले चाहिँ त्यो अनि
त्यस्तो मान्छे म चाहिँदैन अब।
ती बहिनीले कुरो चाहिँ अलिक हुन्छ नि नसुन्ने, धेरै बोल्ने त्यो व्यक्ति यस्तो अरे क्या सर, बाठो मान्छे कस्तो हुन्छ भने धेरै सुन्ने कम्ती बोल्ने बाठो मान्छे अरे।
उहाँप्रति चाहिँ मलाई त्यो एउटा चाहिँ उहाँलाई त राम्रै भने हो,
उहाँ चाहिँ
अनि
तर यस्तो हो होइन
अब
मलाई त अब
राम सर जस्तै
धेरै बोल्नु पनि हुन्छ होइन सर?
मनमा एउटा लागेको कुरा अब
सर, सरी है सर, राम सर, यस्तो हो बलबन्दी सर, जे छ जस्तो छ ठाउँमा छ होइन, जे छ है उहाँको ठाउँमा छ जस्तो छ, तर एकदम डिसरेस्पेक्ट चाहिँ उहाँले है सानो सानो भनेर हामी पनि नउठौँ है, उहाँलाई नउचालौँ, सबैलाई भन्ने है त्यही हो।
हजुर हजुर होइन होइन
तर एउटा कुरो मेन कुरो चाहिँ मैले के बुझेँ भने उहाँले एक अर्कामा रेस्पेक्ट केही नै देखिनँ सर है। मैले भने अघि नै भनेको थिएँ नि, जोसँग चिनिन्छ त्यो व्यक्तिसँग नराम्रो हुन्छ भने यस्तो व्यक्तिलाई नजोड्नुहोस् सर। मेरो चाहिँ डाइरेक्ट भनिदिएको सर।
स्टेट हजुर एकदम।
नभए उहाँले साथ सपोर्ट भन्दै हुनुहुन्छ भने हामीहरूलाई पनि त दया हुन्छ नि त हौ सर। भोलिको दिनमा हामी राम्रै सपोर्ट गर्न सक्छौँ सर, नगर्ने व्यक्ति होइन नि त सर।
होइन, तर उहाँले चाहिँ ऋतुले कुरै बुझ्नु भएन क्या, ऋतुले चाहिँ कुरा बुझेन कि। अब खासमा उहाँको सपोर्टको लागि गरे। मलाई चाहिँ अस्ति एउटा कुरा त्यो भन्नु मन थियो, खासमा उहाँलाई मैले फोनमा पनि कुरा गर्छु भनेको थिएँ, फोनमा उहाँले बिजी बिजी पनि भएर होला। अनि मलाई अस्ति अब जस्तो नरेश, मैले चाहिँ नरेश उहाँ मन दुखाउनु भयो, रुनु पनि भएको थियो, अनि हामी गेम खेल्दै थियौँ, मैले सम्झाएँ त्यस्तो नगर्नु यताउति भनेर मैले मजाले सम्झाएँ। ऋतुको सपोर्ट लिएर पछि उताबाट उहाँको मान्छे उहाँ भनौँ न मलाई कस्तो नराम्रो नराम्रो कमेन्ट आयो, खुब ऊ जान्ने भएको ठुलो पल्टिएको थिएछ नि, सम्झाउने भएको थिएछ नि, उता गएर त जोडिरहेछ भन्नुभयो। अब अहिले आएर चाहिँ उहाँले चाहिँ मेरो बोयफ्रेन्ड के के भन्नुभयो, अब त्यस्तो छ भने त किन फेरि पछि गएर त हामी नराम्रो भइन्छ हरेक कुरामा। त्यही भएर म चाहिँ अझै अनि यो अरूको सपोर्टमा चाहिँ बोल्नु चाहिँ अलिक नहुने रहेछ जस्तो लाग्यो।
हजुर सर।
अब आफ्नो सोचिन्छ, ऋतु त्यस्तो हुनुहुन्न, इनोसेन्ट हुनुहुन्छ।
होइन तपाईँले अस्ति पनि, हजुर अस्ति पनि कति मजाले सम्झाउनु भएको,
म त्यही भएर सम्झाएको उहाँलाई मैले।
एकछिन ल राम सर, राम सर,
तपाईँको भ्युअरले कमेन्ट कस्तो कुदाइरहेछ मेरोमा यहाँ।
राम सर, हाम्रो निमी बहिनीले ऋतुलाई मेन्सन गरेको होला सायद यो कमेन्टमा होइन, केही नभन्नु ल, चुप लागेर आफ्नो लाइफ ओपन गर्नु भन्दैछ त।
हजुर सर।
के भनेको बुनुले?
कसले
मैले पनि यस्तो अब होइन तपाईँहरू दादा होइन, राम दादा, हाम्रो दादा सुन्दैछ न, सबैजना है कसैको बारेमा होइन बिचमा बोल्नलाई जरुरत छैन क्या दादा, पछि गएर नराम्रो हामी नै हुन्छ के।
होइन, यहाँ हाम्रो निमी बुनुले केही नभन्नु ल, चुप लागेर आफ्नो लाइफ ओपन गर्नु भन्दैछ क्या।
हो रहेछ, मलाई अस्ति त्यही फिल भयो,
तपाईँहरू अहिले हामी बिचमा बोलिन्छ होइन, पछि गएर हामीलाई नराम्रो बनाइदिन्छ।
त्यो चाहिँ हो, सही भन्नुहुन्छ।
त्यही भएर दादा तपाईँहरू कृपया नबोल्नु होला। म त्यही भनेर म अघि चढेको बोल्न लागेको ठ्याक्कै उस गरेर गरेर बोल्नै दिएन।
अब
होइन,
राम दादा,
त्यो त
हामीहरू न ओलीको थ्रोबाट हामी बोल्दैछौँ।
कृष्ण दादा, कसम हजुर, हाम्रो गर्लफ्रेन्ड दाजु कोही नबोल्नु होला, कसैको बिचमा कोहीसँग नबोल्नु होला कृपया।
सुन्नु न, सुन्नु क्या ब्रोकन गर्ल, कस्तो भने न मैले ओलीको थ्रोबाट बोलेको छु न ऋतुको थ्रोबाट, सिर्फ मैले त मेरै थ्रोबाट बोलेको क्या। किन चाहिँ छाब्रे भन्नु भनेको क्या। एउटा धान खाने मुसा होइन, चोट पाउने भ्याएको त किन गर्ने? व्यक्तिलाई ढोक्नुहोस् न। तपाईँको सुनलाई सुनै हो भन्नु पर्यो क्या। त्यहाँनिर सुनलाई चाहिँ फल्लम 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 हिरा भन्नु त मिलेन नि त। जस्तै ओलीलाई ओलीकै विषय लिएर ढोक्नुहोस्। किन हजारौँ एउटा होइन नेपालमा आएर बसेको एउटा कस्तो नेपाली नै हो, एउटा नेपाली एउटा जनता नेपालमै आएर शरणार्थी बनेको वर्ल्डमा फर्स्ट रेकर्ड पनि होला क्या यो। अनि त्यस्तो मान्छे आज अमेरिका आएको छ। हुन त अरू विषयबाट छोड्दा नि हुन्छ नि, त्यही पुरानो कोटाहरू कोटाउँछ क्या।
आयो भाइ, तपाईँ आफै झर्नुभयो।
फेरि उहाँलाई सपोर्ट गर्ने पनि रिफ्युजीबाटै छ है, जो उहाँले बोल्नु भएको शब्द नै।
अस्तिसम्म मैले त अस्तिसम्म त्यो ऋतुले त त्यो नरेशलाई त कस्तो गाली गरिरहेको थियो, फेरि अहिले मेरो बोयफ्रेन्ड हो भनिसक्यो ल।
ऋतु माथि आउनु क्या, तपाईँलाई मैले नराम्रो भने होइन, तर त्यो अस्तिको कुरामा चाहिँ मलाई अलिकति नराम्रो लाग्यो क्या।
मैले त अनफलो गरिदिएँ है बहिनी तिमीलाई फलो थियो होइन, अनफलो गरिदिइसकेको ल।
तपाईँको सपोर्ट लिएर बोलेको लास्टमा फेरि जोड्नु भयो, अनि म नराम्रो भएन त।
अनि
अनि
त्यस्तो होइन, उहाँ कस्तो सपोर्ट, उहाँले के भन्नुभयो तपाईँलाई बुझ्नुभयो गलबन्दी सर?
के हुँदैछ भन्नुभएको छ उहाँ।
गलबन्दी सरलाई के भन्नुभयो तपाईँलाई बुझ्नुभयो?
हजुर हजुर,
तपाईँलाई यसो भनेर गयो, ए मलाई गलबन्दी सर यही भन्नुको लागि यहाँ ल्याउनु भएको, जोड्नु भएको रहेछ भन्नुभयो। अब तपाईँ नराम्रो हुनुभयो क्या,
ए ठिकै छ, अब के अब नराम्रो भयो मलाई थाहा भइसक्यो, ठिक छ अब।
के भएर दाइ?
ए होइन होइन, सानो विषयमा यसो कुराकानी
होइन ब्रदर? यस्तो भयो क्या ब्रान्डेड ब्रदर, के भयो भने नि ऋतु यहाँ माथि हुनुहुँदो रहेछ, अनि ऋतुसँग ओली किङको पर्सनल के के वाद विवाद भएको थियो होला होइन। अनि उहाँले भन्नुभयो त्यो ओली त्यो छाप्रे भन्दै भने, अनि मैले चाहिँ सोधेँ क्या छाप्रे किन भन्नुहुन्छ भनेर। अनि त्यो विषय मात्रै भएको, उहाँलाई अलिकति इरिटेट भयो होला, झर्नु भयो।
ओके, यो विषय म भनिदिन्छु, म सबै छर्लङ्ग बनाइदिन्छु। उनीहरूले के भन्छ, भुटिस दाजुभाइहरूलाई गाली गर्छन्, यी दुई चारजना छन् टिकटक लाइभमा, उनीहरूसँग भ्युवर्स होला तर कुनै सपोर्टर पनि छैन एक।
ल छर्लङ्गै बनाउनु त।
किनभने भुटिस दाजुभाइहरूले गर्दा नेपालको टिकटक लाइभमा लाइभ होस्टिङमा चलिरहेछ अहिले, कसैको घरमा चुलो जलिरहेछ होइन। भुटिस दाजुभाइहरूले गर्दाखेरि किन गाली गर्ने तिनीहरूलाई? ल भन्नुहोस् त, तपाईँले देख्नै भएको छैन राम ब्रदर होइन कृष्ण दाई, तपाईँले गलबन्दी दाई देख्नु भएको छ कि छैन भन्नु त?
हो नि, हो नि।
किन गाली गर्नु? त्यो ऋतुको कुनै औकात छ र, त्यसको कुनै सपोर्टर छ र?
होइन होइन, त्यस्तो भन्न मिल्दैन, सबैजना हाम्रो आफ्नै छ।
म रियली भनेको कुनै सेलिब्रेटी पनि म रियली भन्छु नि।
ऋतुलाई म एकदम रेस्पेक्ट, ऋतुलाई म एकदम ब्रान्डेड भए जस्तै तपाईँलाई मैले रेस्पेक्ट गर्छु, ऋतुलाई पनि त्यस्तै रेस्पेक्ट गर्छु होइन। उहाँलाई मैले चिनेको टिकटकबाट होइन, फेसबुकबाट धेरै वर्ष अगाडि चिनेको थिएँ। त्यो बेला उहाँ यस्तो भाइरल पनि केही थिएन, त्यो देखि चिनेको। अब अहिले आएर भाइरल साइरल भन्ने आयो। तर अस्तिको उसमा चाहिँ अब उहाँ अलिकति स्याड हुनुहुन्थ्यो र त्यो हाम्रो नरेश ब्रदरसँग हुँदाखेरि मसँग जोडेँ, मैले मजाले सम्झाएँ किन त्यस्तो व्यक्तिसँग जोड्नुहुन्छ, किन त्यस्तोसँग उ गर्नुहुन्छ, आफ्नो मन दुखाउनुहुन्छ, मन सानो नबनाउनु भनेर भन्दै गएँ उहाँ ऋतुजीको सपोर्टमा। पछि गएर फेरि जोड्नु भएपछि मलाई कमेन्ट, ब्याड कमेन्ट आयो, खुब सम्झाउनु भएको थियो नि गलबन्दी ब्रो, गलबन्दी सर, ऋतु त जोडिरहेछ त तपाईँ अलिक खुबै जान्ने हुनु पल्टिनु पर्ने है, के खान सम्झा भनेर आयो। अनि म आफै कस्तो नराम्रो नराम्रो मजा लाग्यो नमजा लाग्यो त्यो कुरा चाहिँ खास उहाँलाई राखेको थिएँ मैले यहाँ। अब उहाँ रिसाउनु भयो होला, मैले अब नराम्रो कुरा त गरे होइन। अब यस्तो भयो भने सपोर्ट।
खास कुरो गलबन्दी सर, उहाँ कोसँग झगडा परेको रहेछ खास मेन?
हजुर हजुर, ए उहाँको चाहिँ खै हाम्रो
खास त त्यही त ओली किङसँग रहेछ क्या राम सर।
हजुर हजुर, कोसँग?
अनि ओली किङसँग रहेछ। ओली चाहिँ यस्तो है, फेरि म ओली ब्रदरलाई नि के भन्छु भने उहाँ एकदम ठुलो एउटा अलिक टिकटकमा चलेको पनि भन्छु, पपुलर मान्छे हो।
हजुर,
उहाँले पनि होइन धेरै ट्रोल निकालिराख्नु भएको छ, कन्ट्रोभर्सी
म चाहिँ चलेको यताउता भन्नु भन्दा पनि कुन तरिकाले मान्छेले मलाई हेर्छ भन्नेमा चाहिँ मेनमा जान्छु म सर।
उहाँले चाहिँ कन्ट्रोभर्सी, सुन्नु न, उहाँले चाहिँ
ऋतु
मलाई
निकै कन्ट्रोभर्सी
हुनुहुन्छ भने आउनु
एकजनाले हेरोस् तर राम्रो, दुईजनाले हेरोस् तर राम्रो तरिकाले हेऱ्यो भनेर खुसी लाग्छ होइन।
गर्नु भइरहेछ क्या सर।
तर उहाँलाई 1000जना 25-50 हजारजनाले हेरोस् तर कमेन्ट त्यस्तै कुद्यो भने कसरी राम्रो भन्नु सर?
यस्तो हो क्या, म चाहिँ के भन्छु नि, यो ओली ब्रदरले नि खासमा चाहिँ त्यस्तो चाहिँ नभन्नु पर्ने एउटा चेली जस्तो मान्छेलाई होइन।
चलेको भन्नु के भन्नु? अनि फेरि नरेशको कुरो आइरहेछ, फेरि नरेशको हो कि के हो?
नरेश
मैले त यहाँ कन्फ्युज भइरहेको छु सर।
त अहिले बोल्नु हुने चेलीको बोयफ्रेन्ड अरे नि त, अघि भन्दै हुनुहुन्थ्यो त मेरो बोयफ्रेन्ड हो भनेर।
ए अनि नरेशसँग चाहिँ के भएर झगडा पऱ्यो? यता ओलीसँग पर्दा पर्दा फेरि नरेशसँग जोडियो किन?
अब तपाईँको यस्तो नि चखेवा जोडी हो नि त, उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि एउटालाई हेप्दाखेरि अर्को पनि आइहाल्छ, त्यस्तो भएको के।
अनि उनीहरूको म्याटरमा छोडिदिनु पर्थ्यो नि त होइन खासै। अनि फेरि अर्को आउँछ यहाँ धेरैको नाम सुने मैले होइन। अब उहाँ सबिना सिस्टरले पनि को कसको नाम लिएर आयो, फेरि उहाँहरूको फेरि किन निक्ल्यो कुरो हुन्छ नि। अब यो त यहाँ गलबन्दी सरलाई पनि नराम्रो हुन्छ त भोलिको दिनमा, यसको फल्नाको फल्नाको नाम यसरी कुरो गरिरहेको थियो भन्दा अरू भ्युवर्सले रेकर्ड गर्छ अनि लगेर देखाउँछ।
क्या। अब सर कतिले त मलाई कल गर्यो वाट्सएपमा, सुक्खा लाग्यो अरे क्या खडेरी, त्यस्तो हुन्छ। हामी एउटा किन हामीले सपोर्ट गर्छौँ भन्दाखेरि
अब
मैले एकछिन डिस्ट्र्याक्ट गरेँ कि यो
हामी एउटा नेपाली हो क्या, नेपालीपन, नेपाली एउटा भाषा भूषा संस्कृति बोकेको मान्छे हो क्या। हामी विदेशमै भए पनि आफ्नो चाडबाड आफ्नो वेशभूषाहरू बिर्सेको छैन क्या, संस्कृति परम्परा रीतिरिवाज।
होइन, अनि ऋतु मान्छे नराम्रो होइन, होइन सर,
होइन,
र हामी आफ्नो
ऋतु मान्छे
मेरो मेरो मेरो
नेपालीहरूलाई
नराम्रो पनि होइन।
मेरो दाइ, मेरो गलबन्दी दाइ,
सहयोग गर्छौँ क्या।
सुन न, हजुर हजुर, गरिदिउँ, ठिक छ।
यो कुरा स्टप गरिदिउँ न क्या। अब यो ऊ पनि स्टप गरिदिउँ न अब।
होइन, खास कुरा यस्तो हुन्छ ब्रदर, भाइ होइन, दाइ भन्नुभयो, मैले भाइ भने किन सबैको कुरा गर्ने, अब यो मेरो अखाडा पनि होइन।
हस् हुन्छ। हजुर,
खासमा म रमाइलो गर्ने, सबैसँग मिल्ने मान्छे, म त्यस्तो कन्ट्रोभर्सी मान्छे। तर ऋतुलाई किन ऋतुको पक्षमा बोलिरहेको छु भन्दाखेरि होइन, एउटा माया, एउटा चाहिँ सपोर्ट भएर पनि त त्यो कुरो उहाँले पनि बुझ्नु पऱ्यो नि त। नभए त म अहिले यहीँ मेरो लाइफमा हो, मैले चाहिँ चाहेको भए चाहिँ नि एकैचोटि ल यो विषयमा कुरै नगरौँ सर पनि भन्न सक्थेँ, एकैचोटि झ्याप्पै काटेर एन्ड पनि गर्न सक्थेँ। तर ऋतुकै विषयमा किन कुरा गरेँ भन्दा ऋतु एकदम म रेस्पेक्ट गर्ने मान्छे हो होइन, उहाँ सोझो हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ उहाँको लागि भने, तर उहाँले कुरा बुझ्नु भएन।
त्यो त ऊ सिधा छ नि त।
मैले यहाँ फोनमा सिधा होइन, सिधा त सबै म पनि सिधै त छु त, कुन चाहिँ बाङ्गो छु त म।
होइन होइन, त्यो भन्दाखेरि कि ऊ सिधा कि इनोसेन्ट छ क्या,
इन्टेन्सन यस्तो हो कि इन्टेन्सन गलत होइन होइन, भनाइको भन्नु हामीले सरले भन्नु खोज्नु भएको चाहिँ नराम्रो होइन, तर बुझाइमा अलिकति
इनोसेन्ट यस्तो हो क्या। मेरो दाइ सुन्नु न,
एउटा कन्ट्रोभर्सीमा चाहिँ नतार्नु होला
अलमासी परेको
होइन न, मेरो
हाम्रो सरहरूलाई
किनभने त्यो दिन सरले गलबन्दी सरले भन्दाखेरि म पनि छु नि त, म पनि
दाइ म एउटा के
भन्ने चाहिँ मेरो धारणा है सर।
सँगै थिएँ नि त।
ल सुन्नुहोस्,
होइन, म के भने यो कुरा स्टप गरिदिउँ होइन।
कसैले पनि
बहिनी अलिकति सिधा सबै छन्, बहिनी अलिकति इनोसेन्ट छ क्या, भर्खर ऊ मान्छेलाई अब्जर्भ गर्न उसलाई आउँदैन क्या, ऊ सिधा छ। यो कुरा छोडिदिउँ क्या, किनकि उसलाई पनि चेत्नु दुख्छ नि।
भर्खर ज्यामा लाउने सरले के भन्नुभयो, उहाँ पनि हुनुहुन्छ जस्तो अस्तिको बेला हामी त ज्यामा लाउने सर र म त ऋतुलाई त एकदम सपोर्ट गर्ने मान्छे, हामी त व्यक्तिगत रूपमा पनि फोनमा पनि कुरा हुन्छ। अनि तर अस्ति हामी नरेशको विपक्षमा बोलेर ऋतुलाई चाहिँ सपोर्ट गरे हो नि त। अब त्यसलाई चाहिँ के के भनेर उहाँले अपशब्द पनि बोल्नुभयो नरेशलाई। म अबदेखि जोड सुन्नु न, पहिला सुन्नु न, पहिला सुन्नु न, कुरा सुन्ने बानी गरौँ कि।
यस्तो यस्तो मेरो दाइ, हजुर हस्
अनि भन्नुभयो, अनि मैले नरेश सरको बारेमा त्यस्तो मान्छेसँग किन जोड्नुहुन्छ त, नजोड्नुहुन्छ तपाईँ यताउति त्यस्तो मन दुखाउनुहुन्छ भने किन टिकटकमा आएर सानो एउटा भएको मन पनि दुखाउँदै नहिँड्नुहोस्, तपाईँ यत्रो स्ट्रगल गरेर बस्नुभएको छ काठमाडौँमा, मही बाबा हुनुहुन्न आफैले गरिराख्नु भएको छ भनेर भने। पछि फेरि अनि उहाँसँग जोड्नुभयो, मलाई नराम्रो कमेन्ट आएछ, मलाई त त्यो त नराम्रो लाग्यो नि त, मैले बेकारमा यो उहाँको अब सपोर्ट लिएर होइन म चाहिँ उहाँसँग नराम्रो भएको जस्तो भयो नि त।
होइन होइन दाइ सुन्नु न, एउटा कुरा मैले तपाईँको बिचमा कुरा काटेँ, यो कुरा बन्द गरिदिउँ होइन।
तर अनि त्यस्तो चाहिँ हुनु भएन भन्न खोजेँ।
अनि एउटा कुरा के भन्यो भने नि, माया गरेको मान्छेलाई उसले तपाईँको रियलमा नभेटे पनि लभ is blind भने जस्तो माया हुन्छ दाइ त्यो होइन। यो कुरा स्टप पनि गरिदिउँ क्या दाइ, किनकि यो कुराले उसलाई पनि कति टेन्सन हुन्छ।
ल ठिक छ,
माया भनेको त माया हो नि दाइ।
त्यो त हो, तर माया गर्ने मान्छेले पब्लिकमा किन त्यसरी चाहिँ नि गाली गर्नु, अपशब्द बोल्नु, उहाँलाई चाहिँ नि उ गर्नु, रुनु, त्यो त अब के पब्लिकमा देखाउँदै नदेखाउनु।
होइन, म होइन, मेरो बहिनीको तर्फबाट म सरी माग्छु दाइ होइन।
एकदम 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 हाम्रो गलबन्दी सरले एकदम 100% राइट कुरो गर्नुभयो है।
मेरो बहिनी तर्फबाट म सरी माग्छु। बहिनी एकदम इनोसेन्ट छ, उसले त अब के सोच्यो भने मेरो आफ्नै मान्छे हो, म जे भन्दा नि हुन्छ भनेर भन्यो।
फ्यान क्लब
म बहिनी सरी माग्छु, यो कुरा स्टप गरिदिउँ न दाइ, किनकि यो कुराले गर्दाखेरि
ल ल छोड्दै छोड्दै होइन, खास हामीले कुरा गरेको कारण उहाँलाई माया गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर उहाँले त बुझ्नु भएन होइन। अहिले पनि फोनमा कुरा गरेको उहाँले कराउनु भयो, ठिक छ।
एउटा मानवताको आधारले होइन, हाम्रो एउटा नेपाली चेली या नेपाली हामी किन सहयोग गर्छौँ टिकटकमा या यस्तो पर्सनल किडनी फेल भएको बिरामी व्यक्तिहरू होइन सर, किन चाहिँ हामी दिन्छौँ भन्दाखेरि चाहिँ हामीमा एउटा मानवताको उयो छ नि त भावना होइन, बोकेर एउटा एक अर्का एउटा नेपालीलाई गाह्रो पर्दा अर्को नेपालीले सहयोग गर्ने हो क्या।
ए ज्यामा सर, म गल्ती बोलेँ त मैले,
त्यस्तै हामीले पनि त्यो बहिनीलाई अब यहाँ सरहरूले त्यस्तै गर्नु भएको हो कि ताकि दुनियाँले नराम्रो भन्दाखेरि हाम्रो सर एक दुईजना व्यक्तिले उहाँलाई राम्रो सम्झाएर राम्रो यसरी सम्झाउने व्यक्ति सबै आउँदैन, कमेन्टमा तपाईँलाई पागल बनाइन्छ, त्यही गर्नु खोज्नु भएको सरले।
छोडिदिउँ अब यो तलबाट छोडिदिउँ छोड्नु सर यसलाई अब राम सर
तर यस्तो कुरो चाहिँ कन्ट्रोभर्सीमा नल्याउनुहोस् हाम्रो सरलाई जोडेर होइन, एकदम राम्रो हुनुहुन्छ उहाँ पनि, आफ्नो लाइनमा एकदम आफ्नो बाटोमा आफै हुन्छ नि, राम्ररी हिँड्नु होला, कसैले कसैलाई होचाउने कुरो छैन।
ठिक छ ठिक छ, ल छोडिदिनुहोस् राम सर, छोडिदिउँ यसलाई। अब हामी यो कुरालाई हामी नगरौँ।
हुन्छ, यो टपिक चाहिँ एकदम राम्रो पनि हुँदैन सर होइन, मैले त बुझेको पनि थिइनँ सर, अलिकति छापै भन्नुभयो अनि हाम्रो सरले पनि प्रश्न गर्नुभयो होइन।
अब उपरान्त खास सम्झाउन खोजे हो। या म त कन्ट्रोभर्सीमा आजसम्म आज त्यही त अनि
अब खासै त्यस्तो नभन्नु भन्ने मात्रै कुरो हो होइन, यस्तै अलिकति अब बुझ्नु मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ होइन।
त्यही त, त्यही त, ठिक छ,
उहाँले हाम्रो ब्याकग्राउन्ड मजाले नबुझेको हुनसक्छ, त्यो नबुझिकन अरूको लैलैमा सानो बहिनीले एउटा उछलेर बोल्नु भयो होला भन्ने हामी त बुझ्छौँ, तर अरू व्यक्तिले नबुझ्नु
त्यही त, त्यही त, ठिक छ, ठिक छ।
होइन बरु होइन, यो सुन्नु न दाइ, सबैलाई मेरो रेस्पेक्ट छ कि यो कुरा सबै छोडिदिउँ,
सक्छ, बुझ्सक्छ।
हजुर,
बरु सकिन्छ भने अलिकति माया देखाउन सकिन्छ भने बरु बहिनीको म्याच आउँदैछ होइन जुन 15 होइन, बरु सपोर्ट गरौँ।
जुन 15मा ओके, हामी सपोर्ट गर्छौँ।
जुन 15मा सपोर्ट गरौँ, बिचरा बिच बहिनीले पनि अलिकति स्ट्रगल गर्दैछ कि बहिनीलाई अलिकति बरु हामी सपोर्ट गरौँ जुन 15मा, त्यही गरौँ न मेरो दाजु।
हजुर, होइन जुन 15 ठिक छ।
किनकि हजुर कोही छोरी चेली आएर स्ट्रगल गर्न खोज्छ, म अगाडि बढ्छु भन्न खोज्छ भने चाहिँ हामीले साथ सपोर्ट गरौँ न।
मे आज कति हो? मेको 6 भयो। यस
अब मान्छेको खुट्टा तान्ने त हरेकै हुन्छ होइन,
ठिक छ, हो नि, हो नि।
अनि हामीले साथ सपोर्ट गरौँ, त्यही हो त है, म त त्यही भन्छु।
तर यस्तो छ, को मान्छे मेरो हो, को मान्छे अरू पराई हो भन्ने पनि बुझ्नुपर्छ र आफ्नो मान्छेको कुरा पनि सुन्नुपर्छ। जस्तो तपाईँ मेरोमा आउनुभएपछि अब मेरो मान्छे हुनुभयो फ्यान क्लब, तपाईँ मेरो साथी हुनुहुन्न। अहिले अघिदेखि मैले तपाईँको चिन्दा पनि चिनिन्थेँ, अब आइसकेपछि तपाईँ मेरो एउटा परिवार दाजुभाइ जस्तो भएपछि तपाईँले के भन्छ, गलबन दाई यो चिज नराम्रो है, यो चिज हुनु हुँदैन, तपाईँले यसो नगर्नु न भन्दाखेरि म तपाईँको पनि कुरा सुन्नुपर्छ के। म चाहिँ त्यस्तो व्यक्ति हो, बुझ्नुभयो नि होइन।
हस् भाइ।
राम्रो मान्छेको चाहिँ आफ्नो मान्छेको चाहिँ।